मलाई चाहिँ हिजो एकजना बहिनीले ब्याङ्क रिकन्सिलिएसनको भिडियो अपलोड गरिदिनु पर्यो भनेर भन्नुभएको थियो र यो 11 क्लासको लागि, 11 क्लासको जो जति पनि स्टुडेन्टहरू हुनुहुन्छ जो घरमा बस्नु भएको छ यो कोभिड-19 को कारणले गर्दा आफूले पढिसकेको यो हिसाब बिर्सिसकेको कारणले गर्दा मलाई चाहिँ यो अपलोड गरिदिनु पर्यो भन्नुभयो एकजनाले। सो मैले यसको ब्याङ्क रिकन्सिलिएसनको भिडियो अपलोड गर्दैछु र हजुरहरूलाई जसलाई आवश्यक हुन्छ उहाँहरूले चाहिँ मेरो युट्युब च्यानल मार्फत गएर यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसैको कारणले अब म स्टार्ट गर्न चाहन्छु, किनकि मेरो चाहिँ भिडियो धेरै लामो समयको हुँदैन, 7-8 मिनटको मात्र म भिडियो अपलोड गर्दैछु, दुई तीनवटा पार्ट हुनसक्छ। ल हेरौँ, ब्याङ्क रिकन्सिलिएसन। ब्याङ्क रिकन्सिलिएसन भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि अब यसमा हामीले के गर्नु पर्यो भने थ्योरिटिकल सोच्नुभन्दा पनि प्र्याक्टिकल्ली के हुन्छ त भन्ने कुरा जानु पर्यो। ब्याङ्क रिकन्सिलिएसनमा के हुन्छ भन्दाखेरि ब्याङ्क रिकन्सिलिएसन ब्याङ्कसँगको हिसाब र हाम्रो हिसाब ब्याङ्कसँग मिलेन भने त्यहाँ ब्याङ्क रिकन्साइल गर्नुपर्ने हुन्छ। मतलब हामीले हालेको पैसा, ब्याङ्कमा लगेर डिपोजिट गरेको पैसा र हामीसँग भएको पैसाको हिसाब मिलेन भने त्यस्तो कन्डिसनमा हामीले चाहिँ सैद्धान्तिक रूपमा ब्याङ्क रिकन्साइल गर्नुपर्छ। जस्तो कि मैले ब्याङ्कमा लगेर 10,000 डिपोजिट गरेको थिएँ र मैले आफ्नो क्यास बुकमा पनि 10,000 नै टिपेँ, मैले टिपोट गरेँ, मैले पोस्टिङ गरेँ 10,000, तर एक महिनापछि ब्याङ्कमा हेर्दा ब्याङ्कमा 9,000 देखियो तर मसँग 10,000 थियो भने त्यस्तो कन्डिसनमा हामीले चाहिँ ब्याङ्क रिकन्साइल गर्नुपर्छ, किनकि मेरो पैसा ब्याङ्कमा लेस भएको छ र मसँग क्यास बुकमा सेम एमाउन्ट छ तर ब्याङ्कको पासबुकमा एमाउन्ट लेस भएको छ। हो त्यस्तो कन्डिसनमा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। सो let's हेरौँ bank reconciliation statement 2073 set D, question number 2073 को सेट डी हेरिदिनु होला ओल्ड is गोल्डबाट। ब्याङ्क बुझिनु होला अलि, bank reconciliation statement, bank reconciliation statement. अब यसलाई एज अन डेट हेरौँ, डेट इन्ड अफ माघ भनेको छ फर्स्टमा, as on 30th Magh. Detail amount, total amount, यो हाम्रो फर्मेट भयो। अब हामी ब्याङ्क रिकन्सिलिएसन स्टार्ट गर्नुभन्दा अगाडि हामीले हेर्छौँ क्वेसनमा कुन बुकबाट हामीलाई हिसाब गर्न भनेको छ है, क्यास बुकबाट भनेको छ या पासबुकबाट भनेको छ। हामीसँग दुईटा बुक हुन्छ, क्यास बुक हामीसँग हुन्छ, ब्याङ्कसँग पासबुक हुन्छ। अब यसलाई पहिला हेर्नु पर्यो, क्वेसनमा हेर्नु पर्यो। क्वेसनमा हेर्न जाँदाखेरि following information are given. Cash book show a balance of rupees 40,000 and on cash book show a balance of rupees 40,000 on ending of Magh. भनेपछि क्यास बुकबाट हिसाब छ, जुन क्यास बुकले सो गरेको छ ब्यालेन्स 40,000 इन्ड अफ माघ, माघको अन्तिमसम्ममा क्यास बुकमा हिसाब देखिएको छ 40,000 को। भनेपछि हामीले लेख्छौँ पहिला balance as per cash book 40,000 total amount हो। यसमा एउटा एड एउटा लेस, एउटा एड एउटा लेस।
यो सोच्नुहोस् कि 40,000 तपाईँको एमाउन्ट हो या हाम्रो एमाउन्ट हो। यो 40,000, यो 40,000 मैले ब्याङ्कमा लगेर डिपोजिट गरेको थिएँ र मेरो एकाउन्टमा पनि, मेरो क्यास बुकमा पनि 40,000 नै लेखेको छु र ब्याङ्कको पासबुकलाई पनि 40,000 नै लेखेको छ अहिलेसम्मलाई है। मतलब मेरो एकाउन्टमा 40,000 छ या तपाईँको एकाउन्टमा 40,000 रुपिस छ। र अब यहाँ के क्वेसन आउँछ 2 नम्बरमा, Interest received rupees 4,000 credited only in passbook. Interest receipt rupees 4,000 credited only in passbook. यो क्वेसन म फेरि एकचोटि यहाँ दिइदिन्छु। 2073 set D, set D 2073 को सेट डी हो यो question. Interest receive rupees 4,000 credited only in passbook भनेको छ, क्रेडिटेड ओन्ली इन पासबुक। अब यसलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि यसलाई हामीले यो यहाँ जान्छ, एडमा जान्छ र लेसमा जान्छ भन्नुभन्दा अगाडि पनि एले भनेको के छ त, यो कसरी एड र जान्छ, के एडमा जान्छ या लेसमा जान्छ भन्ने कुरा थाहा पाउनु पर्यो। इन्ट्रेस्ट रिसिभ भनेको ब्याज आयो, ब्याज आयो, ब्याज जहाँ आउँछ त्यो प्लस हुन्छ, ब्याज आयो, ब्याज गयो भने माइनस भयो, ब्याज आयो भने त प्लस भयो। तर केमा प्लस भयो त, केमा देखियो त पैसा हेर्नु पर्यो। Interest receive rupees 4,000 credited only in passbook भनेको मतलब पासबुकमा इन्ट्रेस्ट रिसिभ देखिएको छ। पासबुक कोसँग हुन्छ त भन्दा ब्याङ्कसँग हुन्छ, हामीसँग क्यास बुक हुन्छ, ब्याङ्कसँग पासबुक हुन्छ। मतलब मैले डिपोजिट गरेको जतिको पैसाको, मानौ मैले डिपोजिट गरे जतिको पैसाको उसले ब्याङ्कले मलाई इन्ट्रेस्ट दिइरहेछ भनेपछि 4,000 इन्ट्रेस्ट ब्याङ्कले मलाई, 4,000 इन्ट्रेस्ट ब्याङ्कले मलाई दियो भनेपछि त्यो ब्याङ्कले मेरो 4,000 रुपियाँ इन्ट्रेस्ट मलाई फोन गरेर चाहिँ भन्दैन कि उसले तपाईँको 4,000 रुपियाँ ब्याज आएको छ लिन आउनुहोस् भनेर, उसले त मेरै एकाउन्टमा राखिदिन्छ पैसा, मतलब ब्याङ्कमै हुन्छ मेरो 4,000। अब पुरानो पैसा 40,000 थियो, अहिले 4,000 आयो भने ब्याङ्कसँग मेरो एमाउन्ट 44,000 छ, तर मलाई थाहा छैन। मैले त के सोचिरहेको छु, 40,000 को 40,000 नै छ मसँग, तर ब्याङ्कमा 44 छ भनेपछि त को प्लस देखियो त, पासबुक प्लस देखियो। पासबुक प्लस हुने बित्तिकै क्यासबुक के हुन्छ त, माइनस हुन्छ। यिनीहरू दुईटा बीच नेगेटिभ रिलेसन हुन्छ। सो वर्किङ गरौँ, वर्किङमा हेरौँ, वर्किङ क्यास बुक पासबुक। अहिले हिसाब यहाँ क्यास बुकबाट भनेको छ, सो हामी क्यास बुकलाई हेऱ्यौँ, जता हेरे पनि हुन्छ। क्यास बुकबाट हिसाब छ भने पासबुकलाई हिसाब, पासबुकतिर के भइरहेछ भनेर हेरे पनि हुन्छ, हामी त्यही लगाइदिए पनि हुन्छ। यदि क्यास बुकबाट हिसाब भइरहेछ भने क्यास बुकलाई हेर्दा उल्टो गर्दै पनि हुन्छ है। हेरौँ 2 नम्बरले के भन्यो भन्दा पासबुक प्लस छ भन्यो, किनकि ब्याज पासबुकमा ब्याङ्कमा आएको छ नि त ब्याज, भनेपछि पासबुक प्लस छ भन्ने कुरा फर्स्ट सेकेन्ड क्वेसनले गर्यो। पासबुक प्लस हुने बित्तिकै क्यासबुक माइनस हुन्छ, यहाँसम्म त भयो। अब हजुरहरूले पासबुकबाट क्यासबुकबाट हिसाब थियो, मैले क्यासबुकलाई नहेरेर क्यासबुकलाई काटेर पासबुकलाई हेर्छु भन्नुभयो नि त, पैसा प्लसमा जानु पर्यो, एड हुनु पर्यो, प्लस भनेको मतलब एड हुनु पर्यो। होइन मैले पासबुकलाई हेर्दैन, हिसाब क्यासबुकबाटै छ, क्यासबुकलाई मात्रै हेर्छु भन्नुहुन्छ भने नि उल्टो गर्ने हो भनेपछि माइनसको उल्टो प्लस नै हुन्छ, मतलब यो प्लस भए पनि यो प्लस भए पनि पैसा प्लस नै हुन्छ, जुन हिसाबले हेरे पनि, मतलब पैसा प्लस हुनु पर्यो, एडमा गयो, add interest receive credited in passbook only भनेर 4000 डिटेल्समा देखाइदिनु पर्यो। ल अब थर्ड केसलाई मैले सेकेन्ड पार्टमा लिएर जाँदैछु, टु बी कन्टिन्यू, यो फर्स्ट पार्ट हो। अब म थर्ड केसलाई म सेकेन्ड से customer directly deposit into bank, म यो केसलाई चाहिँ सेकेन्ड पार्टमा लिएर जाँदैछु। Second part start. Customer has directly deposited into the bank of rupees 10,000 भनेको छ।
भनेपछि कस्टमरले डाइरेक्टली ब्याङ्कमा लगेर डिपोजिट गरिदियो पैसा, मलाई दिनुपर्ने पैसा गएर ब्याङ्कमा लगेर हाल्दैछ, मेरो एकाउन्टमा लगेर हालिदिएको छ भनेपछि पैसा मसँग आएको छैन या मेरो कस्टमरले कति पैसा ब्याङ्कमा लगेर हालिदिएको छ भन्ने पनि मलाई थाहा छैन। भनेपछि पैसा कतातिर बढ्यो त भन्दाखेरि पैसा बढ्यो अहिले पनि कता गयो त पैसा भन्दाखेरि पासबुकमा पैसा गयो हो, किनकि ब्याङ्कसँग हुन्छ पासबुक, हामीसँग हुन्छ क्यासबुक। भनेपछि कस्टमरले लगेर त ब्याङ्कमा राख्दैछ पैसा, customer directly deposit into the bank भनेछ नि त, कस्टमरले लगेर डाइरेक्टली ब्याङ्कमा लगेर डिपोजिट गरिदियो पैसा, भनेपछि ब्याङ्कमा मेरो एमाउन्ट बढ्यो। भनेपछि कति लगेर हालिदियो त भन्दा 10,000, पुरानो 40,000 थियो, कस्टमरले लगेर ब्याङ्कमा हालिदिएपछि मेरो एमाउन्ट 50,000 भयो, तर मलाई चाहिँ थाहा छैन, मैले के सोचिरहेको छु त मेरो 40,000 नै छ, तर ब्याङ्कमा मेरो एमाउन्ट 50,000 पुगिसक्यो भनेपछि त ब्याङ्क प्लस भयो। ब्याङ्क प्लस हुने बित्तिकै हामी के हुन्छ त माइनस हुन्छ, मतलब पासबुक प्लस भएपछि क्यासबुक माइनस भयो हो। अब अघि जस्तै रुल्स, या यसलाई काटेर या क्यासबुकलाई काटेर पासबुकलाई हेर्दा पनि भयो, होइन भने क्यासबुकबाट उल्टो गराउने, जे भयो जुन हिसाब जुन बुकबाट हिसाब भइरहेछ त्यसलाई अपोजिट गर्ने हो, जे माइनसको opposite plus. Third, customer directly deposited into the bank 10,000। जस्तै यसको इक्जाम्पल के हुन्छ त भन्दाखेरि सपोज तपाईले मलाई फी दिनु थियो, मेरो फी दिनु थियो तपाईहरुले, र त्यो फी एकमुष्ट कलेक्सन गरेर टोटल स्टुडेन्टको एकमुष्ट फी कलेक्सन गरेर मेरो एकाउन्टमा लगेर राखिदिनु भयो, तर मलाई जानकारी छैन भनेपछि मेरो एकाउन्टमा पैसा बढेको छ तर मलाई थाहा छैन भनेपछि मेरो एमाउन्ट मसँग जति छ एमाउन्ट त्यति नै छ मैले सोचिरहेको छु, तर ब्याङ्कमा मेरो एमाउन्ट बढेछ भनेपछि त को प्लस देखियो त ब्याङ्क प्लस देखियो, ब्याङ्क प्लस हुने बित्तिकै म माइनसमा छु, अनि उल्टो गर्ने भन्ने रुल्सतिर जानु पर्यो। अनि 4 नम्बरमा हेर्नु, cheque drawn but not presented for payment, एकदम इम्पोर्टेन्ट केस हो यो, 100% आउँछ यो case. Cheque drawn but not presented for payment भनेको प्रेजेन्टेड फर पेमेन्ट भनेको पैसा चेक साटियो, तर not presented for payment भनेको चेक साटिएन। अब कतिको चेक साटिएन त भनेर हेर्नु पर्यो। चेक ड्रन, चेक काटेको, चेक काटियो तर ब्याङ्कले साटिदिएन। Cheque drawn but not presented for payment 5,000 भनेपछि 5,000 को चेक साटिएन। अब मैले चेक काटेर पठाइसकेपछि या मेरो कोही मान्छेलाई मैले चेक दिएर पठाए, जानुस् यो 5,000 चेक ब्याङ्कबाट निकालेर लिएर आउनुहोस् भनिसकेपछि मैले के सोच्छु त भन्दाखेरि मेरो 40,000 मध्ये मसँग भएको 40,000 मध्ये मैले 5,000 को चेक काटिसकेपछि मसँग अब 40,000 माइनस 5,000 गर्दा मसँग 35,000 हुन्छ। 40,000 हुनु सरी 40,000 माइनस 5,000 गरिसकेपछि मसँग 35,000 हुन्छ 40,000 मध्ये है। अब मसँग 40,000 हुँदैन किनकि मैले 5,000 को चेक काटिसकेको छु, तर त्यो चेक ब्याङ्कसम्म पुग्दा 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 पुग्दै ब्याङ्क बन्द भयो या चेकमा साइन डिफल्ट भयो या डेट मिलेन या एनी कारणले गर्दा चेक साटिएन भने ब्याङ्कमा त मेरो एमाउन्ट 40,000 को 40,000 नै हुन्छ। त्यो क्यासियरले 5,000 को चेक आयो के रे भनेर मेरो एमाउन्ट त घटाउँदैन, किनकि क्यासियरबाट इस्यु ब्याङ्कबाट 5,000 इस्यु नहुँदासम्म ब्याङ्कले मेरो एमाउन्ट घटाउन त पाउँदैन। भनेपछि ब्याङ्कमा 40,000 को 40,000 नै छ मेरो एमाउन्ट, तर मसँग कति देखियो त 35 देखियो, त्यो मलाई जानकारी छैन। ब्याङ्कले मेरो चेक साट्यो कि साटेन भन्ने चाहिँ मलाई जानकारी छैन। तर हामी के सोच्छौँ त भन्दा मेरो एमाउन्ट मैले चेक काटिसकेपछि मेरो एमाउन्ट साटिन्छ भनेर क्यास बुकमा घटाइदिइहाल्छौँ। सो 4 नम्बर क्यास बुक माइनस देखियो, क्यास बुक माइनस हुने बित्तिकै पासबुक प्लस हुन्छ हो, भनेपछि माइनसको उल्टो plus. Cheque issued but not presented for payment 5,000।
Last case, sorry second 5 नम्बरमा insurance amounted to rupees 1000 shown in passbook only. Insurance amounted to rupees 1000 shown in passbook only, मतलब इन्सुरेन्स, मैले इन्सुरेन्स गरेको थिएँ, त्यो इन्सुरेन्सको एमाउन्ट पासबुकमा मात्र देखियो भनेको मतलब कसैले मेरो इन्सुरेन्सको पैसा ब्याङ्कमा ल्याएर जम्मा गरिदिएको होइन, मेरो इन्सुरेन्सको पैसा ब्याङ्कले तिर्दिएको आफै, जुन चाहिँ ब्याङ्कमा मात्र देखियो, मसँग देखिएन। भनेपछि मैले मेरो इन्सुरेन्सको पैसा त जसरी पनि जाने नै हो, मैले गरे पनि मैले तिरे पनि तिर्ने नै हो, ब्याङ्कले तिर्दै पनि मेरो नै तिर्ने हो, ब्याङ्कले आफ्नो तिर्दैन। भनेपछि यहाँ त कसको पैसा घट्यो त? इन्सुरेन्स गरेको खर्च हो, अब पैसा गइसक्यो बाहिर भनेपछि मबाट गएको भए पनि जाने नै हो, मैले माइनस गर्नु पर्थ्यो। ब्याङ्कले तिर्दैछ भने त ब्याङ्क पनि त माइनस भयो नि त, ब्याङ्कले त आफ्नो तिरेको पैसा होइन, आफ्नो म्यानेजरको एमाउन्टबाट पनि तिरेको पनि त होइन, भनेपछि मेरो एकाउन्टबाट काट्दैछ पैसा, भनेपछि कति हजार काट्यो त? 1000। 5 नम्बरमा पासबुक माइनस भयो किनभने ब्याङ्कले मेरो एमाउन्ट तिरेको छ। इन्सुरेन्स पासबुक माइनस हुने बित्तिकै क्यासबुक प्लस भयो, प्लसको उल्टा हामी के गर्छौँ त? माइनस गर्छौँ। 5 insurance amount debited in passbook only, पासबुकबाट पैसा रकम निकालियो भनेपछि 1000। त्यसै गरी लास्ट केस 6 नम्बरको salary paid by cheque rupees 9000। Salary तिरेको छ 9000 रुपियाँ चेकबाट, भनेपछि ब्याङ्कबाट पैसा निस्कियो 9000, किन चेक भनेपछि ब्याङ्कसँग रिलेटेड हुन्छ, 9000 पैसा निस्कियो मेरो एकाउन्टबाट, 9000 पैसा निस्कियो। तर was enter in cash book rupees 900 only भनेपछि त मैले चेक काटेको छु 9000 को, ब्याङ्कबाट पैसा निस्किसक्यो, तर मैले क्यास बुकमा लेख्दाखेरि मैले 900 मात्र लेख्दैछु, एउटा जिरो मिस्टेक गरेको छ। भनेपछि त 900 रुपियाँ मात्र, मेरो 40,000 थियो मसँग, मेरो क्यास बुकमा 40,000 थियो, पासबुकमा पनि 40,000 थियो, तर मैले चेक काट्दा 9,000 को चेक काटेँ, ब्याङ्कले 9,000 माइनस गरिसक्यो, मतलब ब्याङ्कमा मेरो 31,000 मात्रै छ, 9,000 माइनस गरिसक्यो ब्याङ्कले, भनेपछि ब्याङ्कमा पासबुकमा 31,000 छ, तर मैले क्यास बुकमा चाहिँ जम्मा 900 लेख्दैछु, मतलब 900 माइनस मात्र माइनस भएको छ मेरो क्यास बुकबाट। भनेपछि त मसँग त कति हुनु पर्यो भन्दाखेरि 39,100 मेरो क्यास बुकमा देखिन्छ, ब्याङ्कसँग देखिन्छ 31,000, मसँग देखिन्छ 39,100। मतलब मेरो हिसाबले ब्याङ्कमा हुनुपर्ने पैसा भनेको 39,100, तर ब्याङ्कको हिसाबले मेरो एमाउन्ट भनेको 31,000 भनेपछि त हिसाब त मिलेन। गल्ती कसकोबाट भयो त भन्दा मबाट भयो, क्यास बुकबाट भयो। अब जाउँ यसको हुनुपर्ने के त भन्दाखेरि अब को प्लसमा देखियो त भन्दाखेरि क्यास बुक प्लसमा देखियो, किनकि 31,000 ब्याङ्कमा छ, 39,100 क्यास बुकमा छ। भनेपछि यो दुईटाको रेसियो हेर्दाखेरि को प्लसमा देखियो त? क्यास बुक प्लसमा देखियो, Cash book plus passbook minus, किनकि ब्याङ्कमा पैसा एमाउन्ट थोरै छ, प्लसको उल्टो माइनस भनेपछि I salary paid by cheque but under recorded in cash book। Cash बुकमा थोरै चढाइयो पैसा, कति हजारको डिफरेन्स आयो त भन्दाखेरि 8100 को डिफरेन्स आयो दुईटा एमाउन्ट बिच, 9000 र 900 बिच, मतलब 8100 मैले क्यास बुकमा चढाएको रहेनछ। अब यो के गर्नुपर्छ, यो पैसा देखाइदिनु पर्यो। हिसाब भ्याइयो। अब हामी टोटल गर्छौँ। 5 5000 10 5 15, 15 4 19,000, अनि 40 र 10 50 भनेपछि 59,000 यो माथि लेखियो, तल 8 र 1 9,000, टोटल 9,100। अनि 59,000बाट 9,000 लेस गरौँ पहिला, 50,000 टोटल बच्यो। 50,000बाट 100 लेस गर्दाखेरि 49,900 यसको ब्यालेन्स आयो। यो नै यसको आन्सर हुन्छ। अनि हामी लेख्छौँ प्लसमा आएको छ answer, balance as per passbook। अब क्यास बुकबाट भए पनि एमाउन्ट केमा आउँछ त? पासबुकमा आउँछ, अपोजिट भएर। ल हिसाब चाहिँ यसरी। हवस् त, धन्यवाद। आगामी दिनमा पनि यस्तै केही समस्या भएमा मलाई फेसबुक मार्फत मलाई सन्तोष छेत्री, फेसबुक मार्फत मलाई जानकारी गराएर मैले यस्तै गरी भिडियो अपलोड गर्नेछु। हवस् त, धन्यवाद।